प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महानगरपालिका र उपमहानगरपालिकाका मेयर तथा उपमेयरका उम्मेद्वारहरूको निर्णय शनिबार गर्ने भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बिहिबार बसेको एमाले सचिवालय बैठकमा प्रदेशबाट सिफारिस भएर आएका नामहरूबारे छलफल भएको र यस विषयमा आगामी बैठकले टुङ्गो लगाउने प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँले सातवटै प्रदेश कमिटिले गरेको सिफारिसका नाममा नै छलफल भएको बताउनुभयो। गुरुङले भरतपुर महानगरबाट विजय सुवेदी, वीरगञ्जबाट विजय सरावगी र ललितपुरबाट हरिकृष्ण व्यञ्जनकारको नाम मात्र सिफारिस भएको बताउनुभयो। पोखराबाट 12 जनाको नाम आएको भन्दै उहाँले गण्डकी र लुम्बिनीमा प्रदेश सांसदलाई मेयर उपमेयरमा टिकट नदिइने बताउनुभयो। गुरुङले शुक्रबार एमालेको कार्यालय तुलसीलाल स्मृति भवनको उद्घाटन गरिने र घोषणा पत्र पनि सार्वजनिक गर्ने जानकारी दिनुभयो।
पहिलो हाम्रो तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा पार्टी केन्द्रीय कार्यालयको हामी भोलि उद्घाटन गर्छौँ र त्यही सन्दर्भमा हामी उद्घाटन कार्यक्रम सञ्चालन गर्छौँ। त्यस पछाडि स्थानीय तहको निर्वाचन 2079 को लागि तयार पारिएको चुनावी घोषणापत्र सार्वजनिक गर्छौँ दोस्रो सेक्सनमा। तेस्रो सेक्सनमा चाहिँ हामी कम्युनिस्ट योद्धाहरूको सम्मानको कार्यक्रम छ। अस्तिको बैठकले निर्णय गरे अनुसार 17 जना कम्युनिस्ट योद्धाहरूलाई सम्मान गरेर चाहिँ भोलिको स्थापना दिवसको कार्यक्रम हामी सक्छौँ। पहिलो एजेन्डा यो हो। दोस्रो एजेन्डा चाहिँ अब चाहिँ यो वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनको लागि नेपालको चाहिँ 6वटा महानगरपालिकाहरू र 11वटा उपमहानगरपालिकाहरूको उम्मेदवारको चयनको चाहिँ सन्दर्भमा हामी छलफल चलाएका छौँ। आज चाहिँ 7वटै प्रदेश कमिटीहरूले पठाएका सिफारिसको आधारमा हामीले छलफल चलाएको, सिफारिसमाथि आधारित गरेर छलफल चलाएका छौँ र आज चाहिँ हामीले कुनै ठोस निष्कर्ष गरेर निर्णय गरेका छैनौँ। 7वटा प्रदेश कमिटीहरूले पार्टी हेडक्वार्टरमा पठाएको सिफारिसमा सम्मिलित या समावेश भएका नामहरूको बारेमा आज पार्टी हेडक्वार्टरको तर्फबाट महासचिव कमिटीले चाहिँ जानकारी गराउने काम भएको छ र त्यसको बारेमा चाहिँ फैसला हामीले चाहिँ पर्सि हुने चाहिँ बैठक पर्सि जेठ वैशाख 10 गते 3 बजे यही बालकोटमा हुने बैठकले 6वटा महानगरपालिकाको उम्मेदवारको चाहिँ प्रमुख उपप्रमुखहरूको र 11वटा उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखहरूको निर्णय गर्छौँ हामी। त्यहाँ चाहिँ अरू चाहिँ परिवर्तन हुने स्थिति होइन नि। भरतपुर महानगरपालिकाको प्रमुखको चाहिँ उम्मेदवार रूपमा चाहिँ विजय सुवेदीको मात्रै चाहिँ सिफारिस भएको छ। त्यस्तै वीरगञ्ज महानगरपालिकाको प्रमुखको चाहिँ उम्मेदवार रूपमा विजय सरावगी एकजनाको मात्रै सिफारिस भएको छ होइन। अनि ललितपुर महानगरपालिकाको प्रमुखको रूपमा चाहिँ हरिकृष्ण व्यञ्जनकार एकजनाको मात्रै नाम सिफारिस भएको छ। अरू चाहिँ महानगरपालिका उपमहानगरपालिकाका प्रमुख उपप्रमुखहरूमा धेरैजनाको नाम छ। त्यसमा आवश्यक छलफल गरेर हामी निष्कर्षमा पुग्छौँ।
पोखरामा चाहिँ कसको नाम आएको छ?
पोखरामा 12 जनाको नाम आएको छ।
त्यस्तै शुक्रबार नै 17 जना कम्युनिस्ट नेतालाई एमाले सम्मान गर्ने उहाँले बताउनुभयो। सरकारले स्थानीय तहको निर्वाचनलाई भयरहित शान्तिपूर्ण रूपमा सम्पन्न गर्न आवश्यक तयारी गरेको छ। सिंहदरबारमा बिहिबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा निर्वाचनको तयारीका साथै शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने विषयमा छलफल भएको हो। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न मातहतका सबै निकाय लाग्ने र निर्वाचनलाई बिथोल्न खोज्नेलाई कारबाही गरिने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। उहाँले समग्र उम्मेद्वारको मनोनयनदेखि मत परिणाम नआएसम्मका लागि विशेष सुरक्षा योजनाका साथ अघि बढ्ने विषयमा छलफल भएको जानकारी दिनुभयो।
आज हाम्रो माननीय गृहमन्त्रीको अध्यक्षतामा बस्यो केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो। यसमा हामी गृह सचिवज्यू, रक्षा सचिवज्यू, नेपाली सेनाको रथी, सबै सुरक्षा निकायका प्रमुखहरू उपस्थित हुनुहुन्थ्यो र यसको साथसाथै त्यहाँ सुरक्षा निकायका अरू साथीहरू पनि हुनुहुन्थ्यो। खास गरी निर्वाचनको तयारी अब 11 र 12 गते हाम्रो नोमिनेसन हुँदैछ। नोमिनेसनको सन्दर्भ र निर्वाचनका गतिविधिहरू सम्बन्धमा हाम्रा तयारी के छन्, हाम्रा तयारी चाहिँ का बारेमा जानकारी एक आपसमा हामीले सुरक्षा निकायका तयारी र समन्वय लगायतका विषयमा छलफल गरियो। त्यसमा अब निकायगत प्रस्तुति, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, नेपाली सेनाका आफ्ना टिओआर जुन छन् त्यो टिओआरभित्रका प्रस्तुतिहरू उहाँहरूले राख्नुभयो र कतिपय कसरी समन्वयको हिसाबले जाने विषय पनि थिए, कसरी निर्वाचनलाई एउटा शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने भन्ने विषय थिए। यी विषयहरूमा हामीले अझ समन्वयात्मक किसिमले जाने भन्ने किसिमले छलफल गऱ्यौँ। यसमा हामी निष्कर्ष चाहिँ के रह्यो भने सबै सुरक्षा निकाय, गृह मन्त्रालय, रक्षा मन्त्रालयको निष्कर्ष चाहिँ निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सबै आफआफ्नो निकायबाट स्वस्फूर्त रूपमा लाग्ने र यसमा निर्वाचन विरोधमा कोही लाग्यो भने त्यस्तालाई कानुन कारवाही गर्ने भन्ने विषय चाहिँ हाम्रो सामूहिक प्रतिबद्धता पनि रह्यो र यही सन्दर्भमा हाम्रो मिटिङ सक्यो।
गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको बैठकमा विभिन्न सुरक्षा निकाय, गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायतका प्रतिनिधि सहभागी थिए। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि हालसम्म 1 करोड 19 लाख मतपत्र छापिएको छ। बिहिबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा निर्वाचन आयोगले हालसम्म 53 जिल्लाका लागि 1 करोड 19 लाख मतपत्र छापिसकेको जानकारी दिएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनका लागि द्रुत रूपमा मतपत्र छापिने क्रम जारी रहेको जानकारी दिनुभयो। त्यस्तै बाजुरा, अछाम, सोलुखुम्बु, मुगु सहितका जिल्लाहरूमा निर्वाचन सामग्री पठाउने क्रम सुरु भइसकेको उहाँले बताउनुभयो। सडक सञ्जाल जोडिएका स्थानमा सडक मार्गबाट र डोल्पा र मुगुमा द्रुत मार्ग वा हवाई मार्गबाट मतपत्र ढुवानी वैशाख 14बाट सुरु हुने पौडेलले बताउनुभयो। प्रवक्ता पौडेलले स्थानीय तहको निर्वाचन पर्यवेक्षण गर्नका लागि 44वटा राष्ट्रिय संस्थालाई पर्यवेक्षण अनुमति दिएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले 77 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको बताउनुभयो।
वैशाख 5 गते पश्चात निर्वाचन आयोगले आसन्न स्थानीय तहको निर्वाचनको सन्दर्भमा गरेका तयारी र क्रियाकलापहरूका बारेमा यहाँहरूलाई म बुँदागत रूपमा स्पष्ट पार्न चाहन्छु। 1. आज मिति वैशाख 8 गते मुलुकका 77वटै जिल्लामा मुख्य निर्वाचन अधिकृत र 676वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएका छन्। 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतले जिल्ला सदरमुकाम रहेको गाउँपालिका वा नगरपालिकाको केन्द्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र अन्य 676 निर्वाचन अधिकृतले सम्बन्धित पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुभएको छ। 2. निर्वाचन आयोगले आजैदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु गरेको छ। आज मुगु, बाजुरा, अछाम, जाजरकोट, ताप्लेजुङ, सोलुखुम्बु र काठमाडौँ जिल्लाका लागि निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीहरू पठाइँदैछ। अन्य जिल्लामा पनि क्रमशः निर्वाचन सामग्रीहरू पठाइनेछ। 3. स्थानीय तह सदस्य निर्वाचन 2079 स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गराउनका लागि स्वतन्त्र ढङ्गले पर्यवेक्षण गराउन आयोगले निर्वाचन पर्यवेक्षण निर्देशिका 2078 बमोजिमको मापदण्ड पूरा गरेका 44वटा राष्ट्रिय संस्थाहरूलाई पर्यवेक्षण अनुमति दिने निर्णय गरेको छ। उक्त संस्थाहरूबाट तोकिएको योग्यता पुगेका 10,000 भन्दा बढी पर्यवेक्षकहरूले मुलुकभरका तोकिएको मतदान स्थलमा पुगी पर्यवेक्षण गर्नेछन्। आफ्नो मतदाता नामावली रहेको सम्बन्धित स्थानीय तहमा भने पर्यवेक्षकले पर्यवेक्षण गर्न पाउने छैनन्। पर्यवेक्षकहरूलाई आयोगले पर्यवेक्षण गर्ने मतदान स्थल समेत खुलाई छुट्टा छुट्टै परिचय पत्र उपलब्ध गराउनेछ। पर्यवेक्षकले निर्वाचन प्रक्रियाको पर्यवेक्षण गरी तोकिएको ढाँचामा आयोग समक्ष प्रतिवेदन समेत बुझाउनु पर्नेछ। 4. निर्वाचन आचार संहिता 2078 ले निषेध गरेका निर्वाचन प्रचार सामग्रीको उत्पादन तथा बिक्री वितरण तत्काल बन्द गर्न नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर्स अफ कमर्सलाई आफ्नो संरचना मातहतका उद्योग र फर्मलाई त्यस किसिमका कुनै पनि सामग्री उत्पादन नगर्न नगराउनका लागि परिपत्र गरी सहयोग गरिदिन आयोगले विज्ञप्ति मार्फत अनुरोध गरेको छ। 5. विक्रम सम्वत 2079 साल वैशाख 30 गते हुने स्थानीय तह सदस्यको निर्वाचनमा उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्र दाखिला गर्दा पेश गर्नुपर्ने कागजातको विवरण सम्बन्धित सबैको जानकारीका लागि निर्वाचन आयोगको वेबसाइट www.election.gov.np मा समावेश गरिएको छ। अब यो राजीनामाको कुरा अब प्रथमत अदालतमा विचाराधीन रहेको मुद्दाको सम्बन्धमा यहाँहरूकै मिडिया मार्फत अदालतले निर्णय गर्यो भन्नेसम्म हामीले सुनेको हो। आधिकारिक रूपमा हामीलाई डकुमेन्ट प्राप्त भएको छैन। त्यसो भए हुनाले अब हालाकि अब अहिले तपाईँहरूको मिडियामा आए जस्तै निर्णय भएको हो भने पनि राजीनामा कहाँ दिने भन्ने कुरा उहाँहरू तत्तत् संस्थाको आफ्नो ऐन कानुनमा उल्लेख भएको हुन्छ। यदि ऐन कानुनमा पनि अस्पष्ट रहेछ भने सम्पर्क मन्त्रालय मार्फत, हैन, स्थानीय तहको सम्पर्क मन्त्रालय भनेको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय हो, उसले यसको निकास निकाल्छ। आयोगले यो विषयमा बोलिरहँदैन। एउटा विषय। मतपत्र कहिले ढुवानी हुन्छ भन्नुभयो। मतपत्र मलाई लाग्छ 14-15 पछि। मतपत्र धेरै पहिला पठाउन चाहिँ अलि संवेदनशील पनि हुने हुनाले अलि लास्ट पारेर ठ्याक्क पुग्ने गरी चाहिँ मतपत्र पठाइन्छ।
पर्यवेक्षकले पर्यवेक्षण गरेको प्रतिवेदन 30 दिनभित्र आयोगमा पेश गर्नुपर्ने पौडेलले बताउनुभयो। नेपाल भ्रमणमा रहनुभएका विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक डाक्टर तेड्रोस आधानम ग्रेभिएसस र स्वास्थ्य मन्त्री विरोध खतिवड़ाबीच भेटवार्ता भएको छ। बिहिबार मन्त्रालयमा भएको भेटमा मन्त्री खतिवड़ाले महानिर्देशक डाक्टर तेद्रोसले दोस्रो कार्यकालका लागि दिएको उम्मेदवारीमा नेपालको समर्थन रहेको बताउनु भएको थियो। मन्त्री खतिवड़ाले नेपाली जनताको स्वास्थ्य आवश्यकताहरू सम्बोधन गर्न नेपाल सरकारलाई सहयोग गरेकोमा धन्यवाद समेत दिनुभयो। उहाँले औषधिको गुणस्तर नियन्त्रण र पहुँच, उन्नत प्रयोगशाला, नियामक क्षमता, मानव संसाधन विकास, प्रविधि स्थानान्तरण र चिकित्सा अनुसन्धान तथा निदान लगायतका क्षेत्रमा नेपाललाई WHOबाट सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। मन्त्री खतिवड़ाले नेपालले स्वास्थ्य सेवाहरूमा सबैको समतामूलक पहुँच अभिवृद्धि गर्न एकीकृत राष्ट्रिय स्वास्थ्य वित्तीय रणनीति तर्जुमा गर्ने योजना बनाएको जानकारी दिनुभएको थियो।
रोगसँग गाँसिएका, जसलाई अङ्ग्रेजीमा अन्कोलोजी केन्द्रित मातृ र बाल स्वास्थ्य सहकारी केन्द्रको स्थापना गर्न चाहिँ पनि विश्व स्वास्थ्य सङ्गठनको हामीले सहयोगको अपेक्षा गऱ्यौँ। यी हामी कहाँ भइरहेका निरन्तर कार्यहरू बाहेक र आउँदो महामारीमा अथवा चाहिँ अहिले अझ पनि कोभिडको प्रब्लम भइरहेको हुनाले यो सहकार्यमा हामी गर्नेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भयो र हामीले जुन नयाँ विषय नेपालको लागि उहाँहरूले थप सहयोग गरिदिँदा राम्रो हुन्छ भनेर जुन कुरो उठायौँ, त्यो पक्षमा चाहिँ नि तपाईँहरूले राम्रोसँग उपयुक्त प्रस्ताव चाहिँ नि लिएर आउनुहोस्, यसमा हामी पोजिटिभ छौँ भन्ने कुरो उहाँहरूले राख्नुभयो। हाम्रो यो बाहिरबाट ल्याउन पर्ने अत्याधिक महँगोमा चाहिँ जुन हामीलाई मार परिरहेको छ, त्यसको मार स्वयं बिरामीमा पनि पर्न गएको छ। किन भन्दा त्यो महँगो मूल्य सँगसँगै त्यो मार त स्वाभाविकले चाहिँ नि बिरामीमा पर्न जाने भयो। हो, त्यो चिजमा पनि हामीले यो अरू अनेकौँ सहयोगहरू त यथावत छ, तपाईँहरू जानकारै हुनुहुन्छ। त्यो सँगसँगै चाहिँ यो पार्टमा पनि तपाईँहरूको अलिकति ध्यान पुगोस् अथवा सक्नुहुन्छ भने सहयोग गर्नुहोस् भन्दा उनीहरूले हामी उपयुक्त यसमा पोजिटिभ छौँ, उपयुक्त प्रस्ताव लिएर आउनुहोस् भनेर चाहिँ के भन्छ सकारात्मक रूपले लिइदिनु भएको छ।
भेटका क्रममा महानिर्देशक टेड्रोसले नेपाललाई WHOको साथ निरन्तर रहने बताउनु भएको थियो। त्यस्तै बिहिबार नै महानिर्देशक टेड्रोसले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेटवार्ता गर्नुभयो। सिंहदरबारमा भएको भेटमा द्विपक्षीय हितका बारेमा छलफल भएको बताइएको छ।
ललितपुरको पाटन औद्योगिक क्षेत्रमा रहेको सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट हुँदा दुईजनाको मृत्यु भएको छ। बिहिबार अक्सिजन ग्यास भर्ने क्रममा सिलिन्डर विस्फोट हुँदा दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 45 वर्षीय ब्रिजु महतो र 25 वर्षीय राजकुमार महतो रहेका छन्। त्यस्तै विस्फोटमा 6 जना घाइते भएका छन्। विस्फोटका कारण अक्सिजन प्लान्ट पूर्ण रूपमा ध्वस्त भएको छ भने नजिकका घरहरूमा पनि क्षति पुगेको छ। बिहान 10 बजेको हाराहारीमा अक्सिजन रिफिल गर्ने क्रममा सिलिन्डर विस्फोट भएको र दुईजनाको मृत्यु भएको महानगरीय प्रहरी परिसर ललितपुरका एसपी सिद्धि विक्रम शाहले जानकारी दिनुभयो। उहाँले घटनाको थप अनुसन्धान भइरहेको बताउनुभयो।
ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्रणालीमा बिहान 10 बजेर 5 मिनटदेखि 10 मिनटको बिचमा यो रिफिल, अक्सिजन रिफिलको काम चलिरहेको थियो। अक्सिजन रिफिलको हुँदाहुँदै विस्फोट भयो। विस्फोट हुँदाखेरि त्यो अक्सिजन प्लान्टबाट जुन अक्सिजन सिलिन्डर विस्फोट भएको छ, त्यो अक्सिजन सिलिन्डर विस्फोट हुँदाखेरि अक्सिजन भरिरहेको एकजना ब्रिज महतोको त्यो विस्फोटबाट क्षतविक्षत भएर उहाँको मृत्यु भएको छ। लास क्षतविक्षत अवस्थामा छ, टुक्रा टुक्रा भएको अवस्थामा छ र अन्य 7 जना घाइते भएका छन्, जसमध्ये एकजना गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ, उहाँको पाटन अस्पतालमा उपचार भइरहेको छ। अरू 5 जनाको पनि पाटन अस्पतालमा उपचार भइरहेको छ, एकजनाको बिएनबीमा उपचार भइरहेको छ। जम्मा 7 जना घाइतेको अवस्था छ अहिलेसम्म। र यहाँ अक्सिजन प्लान्टमा विस्फोटको कारणले वरिपरि पनि को घरहरूमा पनि सिसाहरू फुटेको र क्षति भएको अवस्था छ र यसको चाहिँ पार्टिकल्सहरू विस्फोटको कारणले अलिक टाढा टाढासम्म पुगेको छ। यो के कारणले भयो भन्ने कुराहरू अब यो टेक्निकल कारणले भएको देखिन्छ र टेक्निकल कारण के भयो र कसरी भयो भन्ने कुराहरू यो टेक्निकली अनुसन्धान थप अनुसन्धानबाट यो खुल्नेछ।
घटनापछि उद्योग मन्त्री दिलेन्द्र बडुले स्थलगत अवलोकन गर्दै घटनाप्रति दुःख व्यक्त गर्नुभयो। उहाँले अक्सिजन सिलिन्डर नै विस्फोट हुने घटना नौलो भएको भन्दै यसको अनुसन्धान गरिने जानकारी दिनुभयो। मन्त्री बडुले घटनामा मृतक र घाइतेका परिवारलाई भेट्ने र सरकारले आवश्यक सहयोग गर्ने बताउनुभयो।
घटना भयो, अत्यन्त नै दुर्भाग्यपूर्ण भयो, अत्यन्त दुःखद घटना भयो। मानवीय हिसाबले पनि हामी सबैलाई दुःख लागेको छ, स्वाभाविक हो। र चिन्ताका साथ हामी पनि के हो त अवस्था भनेर घटनास्थलमा बुझ्नका निमित्तै आएका हौँ। तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि यहाँ छौँ, तर हामीले सहजै अनुमान लगाउन सक्ने अवस्था त्यति बेला देख्दैन। तर यसको कारण चाहिँ टेक्निकल हो, प्राविधिकै कारण हुनुपर्छ। अब टेक्निकली यस्तो अवस्था भएको अहिलेसम्म सुनिया छैन भन्छन्। यो गजब के भयो भने ग्यासहरू पड्किने, विस्फोट हुने, मान्छे मर्ने त सुनिया थियो, तर अक्सिजन रिफिलिङ गर्दाखेरि अक्सिजनमै ब्लास्ट हुने भनेको कुरा यो त प्राविधिक रूपले अझ खोजको विषय बन्यो। यसलाई अध्ययन गर्नै पर्छ, हामी यसको अध्ययन गराउँछौँ र कारण खोज्छौँ। तर यो अवस्थामा कसरी अक्सिजन प्लान्ट नै अक्सिजनको सिलिन्डरमा विस्फोटन हुने अवस्था कसरी आयो, यसलाई बुझ्नुपर्छ। सामान्यतया हेर्दाखेरि पछिल्लो कहीँ यस्तो उदाहरण छैन, मैले सोधेँ यहाँ यत्रो उदाहरण छैन, तर यस्तो उदाहरण यस बेला भयो। पहिलो यदि हो भने कारण त अझ सिरियस ढङ्गले यसलाई खोज्नुपर्छ भन्ने हामीलाई लागेको छ। अब मृतक परिवारहरू छन्, उनका प्रति संवेदना हामी दिनुपर्छ। मृतकका प्रति पनि हाम्रो संवेदना छ, उनको हेर्छौँ, उनको आत्माले पनि शान्ति पाओस्। आखिर एउटा उद्योग गर्दा गर्दै मुलुकका निमित्त योगदान दिनुभएको छ र उनको परिवारलाई पनि हामी भेट्छौँ, के छ उनको अवस्था, उनलाई पनि हामी संवेदना दिनुपर्छ। र अब केही घाइतेहरू अहिले हस्पिटलमा छन्, उनको अवस्था पनि छिटो उनको स्वास्थ्य लाभको कामना गरौँ र उनको उपचारमा हामी सिरियसली लाग्छौँ। र यसको घटनाको चाहिँ हामी छानबिन गर्नैपर्छ। प्राविधिक कारण को प्राविधिकहरू समेत राखेर हामीलाई छानबिन गराउँछौँ र सत्य तथ्य के हो सार्वजनिक हुनुपर्ने अवस्था देख्छौँ हामी। र यसको अब मृतकको परिवारले दिने क्षतिपूर्तिको कुरा र घाइतेहरूको उपचारमा हामीले खट्नुपर्ने कुरा हामी लाग्छौँ।
यस्तै गृहमन्त्री बालकृष्ण खाँडले पनि अक्सिजन प्लान्ट विस्फोट घटनाको छानबिन गर्न निर्देशन दिनुभएको छ। विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयसस नेपाल आउनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको निमन्त्रणमा उहाँ बिहिबार काठमाडौँ आउनुभएको हो। 3 दिने भ्रमणका क्रममा नेपालमा रहँदा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम छ। यस्तै नेपालमा रहँदा उहाँले नेपाल सरकारका उच्च अधिकारी सहित WHOका नेपाल स्थित प्रतिनिधि र संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँग पनि छलफल गर्नुहुनेछ। महानिर्देशक 3 दिने सद्भाव भ्रमणमा नेपाल आउनुभएको हो। भ्रमणकै क्रममा उहाँले टाइफाइड विरुद्धको खोप अभियान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको पनि अवलोकन गर्नुहुने कार्यक्रम छ। उहाँ वैशाख 10 गते नेपालबाट फर्कनुहुने कार्यक्रम रहेको छ। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले देशभरका स्थानीय तहमा मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। देशका 77वटै जिल्ला अन्तर्गत रहेका स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको आयोगले जनाएको छ। काठमाडौँ महानगरको मुख्य निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभागृहमा स्थापना गरिएको छ। काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजु खतिवड़ाले अब निर्वाचन आयोगले तयार गरेको कार्यतालिका निर्वाचन अधिकृतको कार्यालयबाट अघि बढ्ने बताउनुभयो। त्यस्तै उहाँले निर्वाचन आचार संहिता पालना भए नभएको पनि जाँचबुझ गर्ने जानकारी दिनुभयो।
मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको। अब आगामी वैशाख 30 गते हुन लागेको यो स्थानीय तह सदस्यको निर्वाचनको सन्दर्भमा अब यो कार्यालय स्थापना भएपछि चाहिँ हामी अब निर्वाचन सम्बन्धी सम्पूर्ण कामहरू अब आयोगले निर्धारण गरेको कार्यक्रम बमोजिम चाहिँ यो मुख्य निर्वाचन अधिकृतको कार्यालय र विभिन्न निर्वाचन अधिकृतको कार्यालयहरूबाट सम्पन्न हुन्छ। यसमा अब यो मनोनयन दर्ता, मनोनयन जाँचबुझ, अन्तिम नामावली प्रकाशन, त्यस पछाडि निर्वाचन मतदान केन्द्रहरूमा कर्मचारी पठाएर यो मतदान गराउने कार्य, त्यसपछि मतदान सम्पन्न भएपछि यो मतपेटिकाहरू सङ्कलन गरेर अनि यो मतगणना गरेर मत परिणाम घोषणा गर्ने सम्मको काम, निर्वाचन सम्बन्धी सम्पूर्ण काम अब यो मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट सम्पन्न हुन्छ। निर्वाचन आचार संहिता भनेको चाहिँ ऐन कानुनले नै निर्धारण गरे बमोजिम अब सबैजना हैन राजनीतिक पार्टी, मतदाता हैन कर्मचारी सबै चाहिँ त्यो एउटा आफ्नो तोकिएको जुन नियम निर्देशन छ त्यसमा बसेर गऱ्यो भने गरेर सहयोग गर्नुपर्ने हुन्छ। र आचार संहिताका सन्दर्भमा आयोगले पनि एउटा आचार संहिता निर्देशिका पनि जारी गरेको छ। त्यो आचार संहिता निर्देशिका अन्तर्गत हामीले काम गर्नुपर्ने हुन्छ र यसको उल्लङ्घनमा चाहिँ विभिन्न कारबाहीहरू हुने प्रावधान पनि छ। आचार संहिता उल्लङ्घन भयो भने विभिन्न खालको आचार संहिता उल्लङ्घनको त्यो घटनाको प्रकृति हेरेर त्यही बमोजिमको सोही बमोजिम कारबाही हुने हाम्रो एउटा चाहिँ व्यवस्था पनि छ। त्यसमा निर्वाचन आयोगले पनि यसलाई हेरिरहेको छ। अब निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेपछि निर्वाचन अधिकृतको कार्यालयबाट पनि त्यसको अनुगमन हुन्छ र आचार संहिताको घटना सम्बन्धमा उजुरीहरू आयो भने हामी त्यसलाई अनुगमन गरेर आवश्यक कारबाही पनि गर्छौँ। र खास गरी अब कारबाहीको प्रक्रिया भन्दा पनि आचार संहिता उल्लङ्घन नै हुन नदिनेतर्फ चाहिँ हामी अलिकति उत्साहित हुनुपर्छ, सक्रिय हुनुपर्छ भन्ने हामीलाई चाहिँ लाग्छ।
प्रत्येक निर्वाचन अधिकृतको कार्यालयमा 9-10 जना कर्मचारीको जनशक्ति रहने व्यवस्था आयोगले गरेको छ। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि 11 र 12 गते उम्मेद्वारको मनोनयन दर्ताको कार्यक्रम राखेको छ। यसैबीच 3 नगरपालिका र 4 गाउँपालिका रहेको धनकुटामा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। सदरमुकाम स्थित सामुदायिक भवनमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। धनकुटाको मुख्य निर्वाचन अधिकृतको रूपमा जिल्ला अदालत धनकुटाका न्यायाधीश फणिन्द्र प्रसाद पराजुली नियुक्त हुनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसले खराब प्रवृत्तिका व्यक्तिहरूलाई साथमा लिएर गठबन्धन बनाएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठकलाई सम्बोधन गर्दै ओलीले कंग्रेसले हाफसिलो बोकेर हिँडेको र यसले कंग्रेसलाई नै सिद्ध्याउने बताउनु भएको हो। 5 दलीय गठबन्धन राजावादी राप्रपालाई लिएर 6 दलीय गठबन्धन भइसकेको र यसको उद्देश्य एमाले र ओलीप्रति लक्षित भएको उहाँले बताउनुभयो। त्यस्तै ओलीले प्रतिनिधि सभा विघटन गलत थियो भन्ने अभिव्यक्ति भुलेर पनि नदिन आफ्नै पार्टीका नेताहरूलाई निर्देशन दिनुभयो। प्रतिनिधि सभा विघटन गरेकै कारण एमाले अहिले प्रमुख शक्ति बनेर अगाडि बढिरहेको उहाँको भनाइ छ। ओलीले एमाले हरेक समयमा ठिक निर्णय गर्दै अघि बढेको धारणा राख्नुभयो। उहाँले परमादेशबाट बनेको सरकारलाई जनादेशबाटै हटाएर सिंहदरबार फर्किने बताउनुभयो।
एमाले र माओवादीको एकता वस्तुतः कायम रहेन। त्यसलाई कायम राख्ने हो भने फेरि चुनावमा गएर जनताको ताजा जनादेश लिएर आउनु पर्यो। अर्को कुरा, पार्टी कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि प्रतिनिधि सभा विघटन गरेर सङ्गठन सुदृढ गर्नु पर्यो। किन सङ्गठन त षड्यन्त्रकारीहरूले कब्जामा लिइसके। त्यस्तो अवस्थामा कार्यकर्तामा अपिल गर्न जान बाहेक अर्को उपाय रहेन। त्यसकारण प्रतिनिधि सभा बिल्कुल लोकतान्त्रिक कुरा हो। प्रतिनिधि सभाको विघटन र जनतामा ताजा जनादेशका लागि जाने र प्रधानमन्त्रीको काम र प्रधानमन्त्री विरोधीहरूको क्रियाकलापको मूल्याङ्कन जनताले गर्ने कुरा एकदम जायज कुरा हो। त्यो गठबन्धन फेरि पनि अहिले 5 दलीय गठबन्धन, 6 दलीय, अब त राजावादी राप्रपासँग पनि उनीहरूको गठबन्धन भइसक्यो र झापाको मेरी निर्वाचन क्षेत्रमा राजावादी राप्रपाको क्यान्डिडेटलाई काङ्ग्रेस, माकुने, प्रचण्ड सबै गुटहरूले साझा क्यान्डिडेटको रूपमा मानेर एमाले विरुद्ध आइ नै सके। त्यसकारण यो 5 दलीय होइन, अब 6 दलीय गठबन्धन भइसक्यो। यो गठबन्धन त कायमै छ। हिजो जुन परोक्ष रूपमा त्यो गठबन्धन थियो पार्टी फुटाउनका लागि, त्यसका विरुद्ध हामीले ताजा जनादेशमा जान फैसला गर्यौँ। अदालतले हामीलाई हराइदियो। मैले अदालतको बारेमा धेरै केही भनिरहनु पर्दैन। अदालतले हामीलाई हराइदियो।
पहिलो हराएको कुराको चर्चा किन गर्नु परेन भने दोस्रो पल्ट त अदालत त तमासै गर्न निस्क्यो नि त मैदानमा, खुलेआम निस्क्यो। एउटा न्यायाधीशले अमेरिकाबाट इमेल नै पठाए, केपी ओलीलाई त जसरी पनि हटाउनै पर्थ्यो, त्यसकारण संविधानले नदिएको हुनाले आउट अफ the track, संविधानभन्दा बाहिर गएर पनि हटाइयो। त्यो उपलब्धि रक्षा गर साथी हो, तिमीहरूले गरेको काममा मेरो सहमति छ भनेर इमेल उहाँबाट एकजना फैसला गर्ने न्यायाधीशले पठाए। ओढेका क्रान्तिकारिताको बर्को ओढेका, महान क्रान्तिकारीको बर्को ओढेका यस्ताहरू नेपाली कङ्ग्रेसदेखि लिएर माकुने, प्रचण्ड, के सिंह अरे चित्रबहादुर केसीहरू, मोहन विक्रम सिंह, चित्रबहादुर केसीहरू समेतको र तराईवाद, मधेसवाद, मधेसवाद भने के हुन्छ तर मधेसवादी, मधेसवाद के हुन्छ त्यो थाहा छैन, तर मधेसवादीहरू समेत उद्देश्य नभएका नेपाली कङ्ग्रेस, विचार गर्नुहोस् न, नेपाली कङ्ग्रेस, प्रचण्ड, मोहन विक्रम सिंह मधेसवादी, माकुने गुट, यी सबै एक ठाउँ भएर कुनै गन्तव्य छैन, उद्देश्य छैन, कहाँ पुग्ने भन्ने केही पनि छैन, एउटै मात्रै उनीहरूको कुरा हो, एमाले सिद्ध्याउ, केपी ओली सिद्ध्याउ। उनीहरूको भाषणमा तपाईँहरू हेर्नुहुन्छ होला केपी ओली बाहेक केही।
कार्यक्रममा एमाले केन्द्रीय सल्लाहकार परिषदका सदस्यहरूलाई शपथ खुवाइएको थियो। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था सुधार हुँदैछ। मूत्र प्रणालीमा संक्रमण र मुटुको चालमा गडबडी देखिएपछि अस्पताल भर्ना हुनुभएका जोशीमा देखिएका संक्रमणहरू कम भइसकेको किस्ट अस्पतालले जनाएको छ। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुरज बज्राचार्यले जोशी संक्रमण मुक्त भइसकेको र कमजोरी मात्र देखिएको जानकारी दिनुभयो। उहाँले केही समयमा नै डिस्चार्ज गरिने बताउनुभयो।
वाङ्मय पुरुष सत्यमोहन जोशीज्यूको स्वास्थ्य अहिले सुधारमुख छ। उहाँको चाहिँ अहिले जुन मूत्रनलीको इन्फेक्सन, छातीको इन्फेक्सन, मुटुको चाल र छातीको जुन सङ्क्रमण छ त्यसमा हामी सबै औषधिहरू चलाएर विशेष गरी डाक्टरको सल्लाह अनुसार चाहिँ उहाँ त्यसमा चाहिँ अलिकति पारङ्गत भइसक्नुभयो, उहाँलाई ठिक भइसकेको कन्डिसन छ र अहिले उहाँलाई थोरै अरुचिको कन्डिसन गर्दा थोरै कमजोरी महसुस भइरहनु भएको छ। त्यही कमजोरीलाई अलिकति उहाँ आँट यति वर्ष भइसक्दा नि आँटमा उहाँ कमी छैन, तर थोरै उहाँ आफैले नै थोरै मलाई विकनेस फिल भइरहेछ सुरज डाक्टर साहब भन्नुभएको छ। उहाँलाई त्यो विकनेसको लागि हामी ट्रिटमेन्ट गर्छौँ। अरू चाहिँ सङ्क्रमणहरू सबै आफ्नो सन्तोषजनक रूपमा चाहिँ हामी चाहिँ पाउँछौँ। त्यही कारणले उहाँलाई केही समयमा नै हामी हस्पिटलबाट उहाँलाई ठिक गरेर डिस्चार्ज गर्ने तत्पर छौँ।
जोशी एक सातादेखि किस्ट अस्पतालमा उपचाररत हुनुहुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशलाई बचाउन र समृद्धिको बाटोमा लैजान सही नेतालाई चुनेर भोट दिन नेपाली जनतालाई अपील गर्नुभएको छ। बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी बुटोल उपमहानगर समितिले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उहाँले देश अत्यन्तै गम्भीर अवस्थामा पुगेकाले देशलाई बचाउन अब नेपाली जनताले ठिक पार्टी र ठिक मान्छे छनौट गर्न अपील गर्नुभयो। उहाँले नेताहरूले राजनीतिलाई लुटेर खाने पेसा बनाएको भन्दै देशको समस्या समाधान गर्ने वैकल्पिक पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको दावी गर्नुभयो। अध्यक्ष लिङ्गदेनले आफ्नो पार्टीले लिएको योजना र संकल्प पूरा गर्न पनि नेपाली जनताले यो पटक आफूहरूलाई सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अहिले देशका तीनवटा अङ्गहरूका बीचमा नियन्त्रण र सन्तुलनको अवस्था बिग्रिएकाले देश संकटमा फसेको बताउनुभयो। उहाँले संसद संसद जस्तो नभएको, सरकार सरकार जस्तो नभएको उल्लेख गर्नुभयो।
जब मध्यरातमा बिउजन्छ उसलाई ऐठन हुन्छ देशको स्थिति र आफ्नो पार्टीको आफ्नो नेताहरूको क्रियाकलाप देखेर। त्यसकारण म इमान्दार काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीमा भएका साथीहरूलाई आह्वान गर्न चाहन्छु कि अब रातभर रातभर यो ऐठन भोग्नुभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा सामेल भएर अगाडि बढौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जे कुरा लिएर आएको छ यो कुनै एउटा पार्टीको कुरा मात्र होइन, देशको कुरा हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही छैन। अहिले हामी देश बचाउने अनि देश बनाउने भनेर हिँडेका छौँ। देश बचाउने जिम्मेवारी अब जनताको हातमा आएको छ। हामीले कुनै रक्तपात नगरिकन, कुनै ठुलो आन्दोलन र विध्वंस नगरिकन सजिलो ढङ्गले देश सुधार्ने मौका आगामी चुनावहरूको मतदानबाट प्राप्त गर्न सक्छौँ। काङ्ग्रेस, एमाले, माओवादीले काम गरेन, तिनका नेता बेइमान भए, त्यसकारणले अब बाटो छेक्नुपर्छ, ढुङ्गा हान्नुपर्छ, कालो मोसो दल्नुपर्छ, रेलिङ भत्काउनुपर्छ भनेर भन्न आएको होइन। हामी यही वर्षभित्र 3 तहको निर्वाचन हुँदैछ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। यी तिनै तहको निर्वाचनमा जसले जनतालाई आजसम्म आफ्नो गोठो गाईबस्तु जस्तो व्यवहार गर्यो तिनीहरूको बाकस खाली गरिदिनु पर्यो। जनता कसैले गोठो गाईबस्तु होइन भन्ने प्रमाणित गरिदिनु पर्यो र देश बचाउने काममा सहभागी हुनु पर्यो।
अध्यक्ष लिङ्देनले नेपालका ठूला पार्टीहरूले 32 वर्षदेखि नेपाली जनतालाई झुक्क्याएर राखेकोमा खेद प्रकट गर्दै राजनीतिमा भ्रष्ट प्रवृत्ति मौलाएकाले यसको अन्त्य गर्ने काममा आफूहरू लागि परेको बताउनुभयो। नेपालमा बिहिबार थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2083 PCR परीक्षणका क्रममा 12 जना र 1464 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 32 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,66,456 जना निको भएका छन्। हाल नेपालमा 298 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।